हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. म फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु, हजुरले हेरिदिनु होला है त। आज चाहिँ म बङ्गुरको मासु र रायोको सागको रेसिपी लिएर आइरहेको छु, हेरिदिनु होला है त। फर्स्टमा चाहिँ हामी करेवा चाल्छौँ, त्यसमा चाहिँ थोरै तेल राख्छौँ। तेल चाहिँ थोरै राख्नुपर्छ किनभने बङ्गुरको मासु आफैमा चिल्लो हुन्छ, त्यही भएर म चाहिँ तेल अलिक थोरै राख्छु। तेल तातिसकेपछि म थोरै मेथी पड्काउँछु। मेथी पनि अलिकति रातो रातो हुन थालिसकेपछि म थोरै लौङ सुकमेल पनि राख्छु अनि सँगै थोरै सुकेको खुर्सानीलाई पनि पड्काउँछु है त। यति राखिसकेपछि अनि म मसिनो गरेर चप गरेको प्याजलाई पनि यसमै राखेर राम्रोसँग रातो हुने गरेर चाहिँ प्याजलाई पनि भुट्छु। अनि त्यसपछि चाहिँ म मासु हाल्छु। ल अब चाहिँ प्याज पनि रातो रातो भएर भुटिसकेको छ। अब बोइल गरेर रेडी गरेर राखेको मासुलाई चाहिँ मैले अब यसमा हाल्छु अनि त्यसपछि म यसलाई फ्राई गर्छु है त। अब राम्रोसँग मजाले चलाउँदै यसलाई फ्राई गर्ने। अब हल्का ड्राई हुन थालिसकेपछि यसलाई अब बेसार राख्ने, बेसार राखेर मजाले चलाउने। अब मासु यत्तिको भुटिसकेपछि अब यसलाई चाहिँ अदुवा लसुनको पेस्ट राखेर एकछिन चलाउने। अनि त्यसपछि फेरि 2 चम्चा जति चाहिँ जिरा धनियाँ पाउडर राख्ने, त्यसपछि स्वादअनुसार नुन राख्ने, अनि त्यसपछि थोरै चिल्ली पाउडर राखेर चाहिँ मजाले चलाउने एकछिन। अब मसला पनि पाकिसकेको छ। अब चाहिँ म मसिनो गरेर चप गरेको टमाटरलाई पनि एड गरिदिन्छु अनि फेरि यसलाई राम्रोसँग चलाउँछु र टमाटर पाक्नुको लागि चाहिँ म यसलाई छोपिदिन्छु। अब म मिडियम हिट बनाएर यसलाई 5 मिनट जति चाहिँ राखिदिन्छु। अब लगभग चाहिँ 5 मिनट भयो छोपेको। अब एकछिन म हेर्छु कस्तो भएछ अनि त्यसपछि फेरि म एकछिन यसलाई चलाउँछु राम्रोसँग। टमाटर पनि एकदम राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसमा म काटेर राखेको चाहिँ रायोको सागलाई चाहिँ एड गरिदिन्छु। ल मैले चाहिँ अब सागलाई पनि एड गरिसकेको छु। अब यसलाई राम्रोसँग छोपेर 10-12 मिनट चाहिँ यसलाई फेरि म पाक्न छोड्छु है त। ल मैले छोपेको पनि 10 मिनट भइसक्यो। अब म यसलाई खोलेर हेर्छु त कस्तो भएछ, फाइनल्ली कस्तो भएछ म एकचोटि हेरेर देखाउँछु हजुर। ल फाइनल्ली मासु चाहिँ पाकिसकेको छ, हेर्दा नि राम्रो देखिएको छ, खाउँ खाउँ लाग्दो मिठो होला जस्तो। हजुरहरूलाई कति लागिरहेको छ यसो हेरेर भनिदिनु होला। यसरी बनाएको मासु चाहिँ मलाई एकदमै मनपर्छ। हजुरहरूलाई पनि कस्तो लाग्छ, मनपर्छ भने लाइक अनि सेयर पनि गरिदिनु होला है त। साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।